हामी आज तृणमूल नेपालका अध्यक्ष भरत दाहालसँग कुराकानी गर्न गइरहेका छौँ। अहिले दक्षिण एसियाको भू राजनीतिमा बदलाव आएको छ। पछिल्लो काश्मीरमा भएको घटना र काश्मीर घटनालाई भारतले पाकिस्तान लक्षित गरेको टिप्पणी रका अधिकारी अंशुल शर्माको दिल्ली काठमाडौँ दौडधुपपछि शेरबहादुर देउवाको बैंकक भ्रमण, जो रका स्टेसन म्यानेजर अंशुल शर्माको मन्त्रणापछिको बैंकक भ्रमण र त्यहाँबाट शेरबहादुर देउवाको फिर्ती र पूर्व प्रधानमन्त्री सीमापार आतंकवाद, जो माओवादी सीमापार आतंकवाद रले चलाएको थियो, त्यसका एकजना भारतका विश्वसनीय पात्र बाबुराम भट्टराईको भारत भ्रमण र नेपालमा उठेको राजतन्त्र पुनर्स्थापना आन्दोलनको ग्राफ र पश्चिमा र इन्डियनहरू यो दुवै पार्टमा कसरी चाहिँ खेलिरहेका छन्, आज हामी यो विषयमा उहाँसँग कुराकानी गर्नेछौँ। कुरा कहाँबाट प्रारम्भ गरौँ भने, जस्तो भर्खरै तपाईँको काश्मीर घटना भयो, 27 जना नागरिकहरूको मृत्यु भयो, त्यसलाई भारतले पाकिस्तान लक्षित अभिव्यक्ति दिएको छ। तर अब जानकारहरू अब भारतीय मिडियाबाटै के आइसक्यो भने त्यो भारतको रले नियोजित गराएको थियो, किनभने पछिल्लो पटक बङ्गलादेश र पाकिस्तान बढी निकट हुँदै गइरहेका थिए, नजिकिँदै गइरहेका थिए र बङ्गलादेशले पाकिस्तानसँग मात्र होइन, ऊ चीनसँग पनि आफ्नो सम्बन्ध चाहिँ उसले चाहिँ के भन्दा जस्तो विस्तार अगाडि चाहिँ के भन्दा बढाउँदै गइरहेको अवस्थामा यो रले नै गराएको भन्ने पनि छन्। यसलाई कसरी हेर्नु भएको छ?
तपाईँले भनेको मैले एकदमै सत्य देख्छु। जस्तो मेरो पनि मूल्याङ्कन के छ भन्छ भने, जस्तो यो अहिले अमेरिका र चिनको बिचमा जो व्यापार युद्ध छ त्यो उत्कर्षमा छ र त्यो व्यापार युद्धमा अमेरिकाले जित्ने सम्भावना कतै पनि छैन। त्यसकारणले त्यो चिनलाई जो केन्द्रबिन्दु बनाएर अमेरिका अगाडि बढिरहेछ, यो लडाइँमा हातमाथि पार्नको निम्ति चिनलाई कसरी फसाउने भनेर चाहिँ उनीहरू लागिरहेछन्। उनी एक्लै सक्दैनन्, उनी युद्ध गर्न पनि सक्दैनन्, व्यापार युद्धमा पनि उनी जित्न सक्दैनन्। तर अब त्यसो भए चिनलाई फसाउने कहाँ त? अब त्यसको निम्ति उनले अहिले यो काश्मीरको घटना प्रायोजन गरे जस्तो लाग्छ, त्यसमा र पनि छ। अब पाकिस्तानको सेनाभित्रको केही तत्त्व पनि त्यसमा प्रयोग भएको हुन सक्ने देखिन्छ।
किनभने पाकिस्तानी सेना पनि पहिलादेखि अमेरिकनसँग जोडिएको छ, सिआइएसँग जोडिएको छ।
त अमेरिका नै हो। जस्तो इमरान खानलाई सेनाको कुरा मात्रै गरे, जस्तो इमरान खानलाई चाहिँ अपदस्थ गर्ने पनि त्यही अमेरिकाको निर्देशनमा गर्यो यही सेनाले। अहिले समाचार आइरहेछ अब पाकिस्तानको सेना प्रमुख भागेर चाहिँ देशबाट गइसक्यो भन्ने चाहिँ आइरहेछन् र त्यस सेना र सरकारको बिचमा एउटा कन्फ्रन्टेसन देखिन लाग्छ सेनापति हिजोको र सरकारका बिचमा दुईटा मत भएको चाहिँ तपाईँको बाहिर अहिले आइरहेछ। अब यो काश्मीरको घटना कस्तो देखिन्छ भन्छ भने, यो घटना प्रकृति हेर्दा जस्तो मैले इन्डियन एउटा सुरक्षाकर्मीको बयान सुने, उनले यो प्रायोजित हो भनेका छन्। इन्डियन सुरक्षाकर्मी त्यो काश्मीरमा खटेका, यो प्रायोजित हो, किनभने यो 3 दिन अगाडिदेखि हामीलाई त्यहाँ पर्यटकहरूको आवागमनबारे हामीलाई कुनै पनि जानकारी दिएको छैन, सुरक्षाको निम्ति पुलिस खट्नै सकेको छैन र घटनापछि पनि जस्तो डाक्टर र सुरक्षाकर्मीहरूको घन्टौँसम्म अनुपस्थिति छ, समयमा कोही पनि गएको छैन। र त्यस्तै पाकिस्तानको चुनौती हेर्दाखेरि पनि पाकिस्तान यसमा संलग्न छैन भन्ने देखिन्छ सरकार। जस्तो अन्तर्राष्ट्रिय छानबिनको माग चाहिँ प्रधानमन्त्री आफैले गरे र त्यसमा रुस र चीन पनि सामेल हुनुपर्छ भने चीनले त्यसको समर्थन गर्यो। यसको मतलब के हो भन्छ भने त्यो छानबिनबाट उनीहरूले अमेरिकन षड्यन्त्र नङ्ग्याउनु खोजिरहेको
ए तपाईँको काश्मीर घटनालाई पाकिस्तानका प्रधानमन्त्रीले चीन र रुसलाई सामेल गरेर अन्तर्राष्ट्रिय छानबिन समिति बनाऊ भनेर भने।
हो। छानबिन समिति बन्नुपर्छ र त्यसमा रुस र चीन रहनुपर्छ भने होइन। त्यो भनेको त जस्तो संलग्न भाव मान्छेले त त्यस्तो त भन्दैन नि, अन्तर्राष्ट्रिय छानबिनको माग त गर्दैन। त्यो मात्रै होइन, रक्षा मन्त्रीको एउटा बयान चाहिँ आयो, अब काश्मीरमा घटना घटेको छ, अमेरिकाको कुनै प्रसङ्ग छैन, बेलायतको कुनै प्रसङ्ग छैन, तर उनले त्यो बयानमा अमेरिका र बेलायतको चाहिँ नाम मुछे। त उनले गएको 30 वर्ष यताको इतिहास कोट्याए जस्तो गरेर उनले के भने भन्छ भने, यो हामी चाहिँ यहाँका पहिलेका शासकहरू अमेरिका र बेलायतले जो आतङ्कवादीहरू सञ्चालन गर्यो होइन, त्यसको प्रयोगशाला भयौँ, हामी प्रयोगशाला भयौँ र पाकिस्तानका शासकहरूले साह्रै गन्दा खेल खेले होइन, तिनी आतङ्कवादीलाई चाहिँ फन्डिङ गरेर अमेरिकाको उसमा कामको निम्ति गन्दा खेल खेले, अब यसबाट हामी मुक्त हुनुपर्छ, यो असर अहिले पनि हामीले भोगिरहेका छौँ भनेर उनले सङ्केत चाहिँ त्यो काश्मीरमा जे भयो नि त्यो अहिले पनि अमेरिकाले गराइरहेछ भने उनले सङ्केत गरे। यो प्रोक्सी जति छन् सबै अमेरिकाले पालेको हो भने उनले प्रष्ट रूपमा भने। अब यो सबै घटनाले देखाउँछ कि पाकिस्तानको हात छैन। एउटा कुरो
तपाईँले भनेको यसको अर्थ त पाकिस्तानभित्रबाट पनि त्यहाँ सेनाभित्रको चाहिँ के भन्दा अमेरिकन ऊ एक्टिभ भयो यो घटनामा, भनेपछि भारतभित्रको पनि अमेरिकनहरूसँग जोडिएको संरचना चाहिँ एक्टिभ भयो।
एक्टिभ भयो, एक्टिभ भयो। अब यो रणनीति मैले कहाँ देख्छु, मैले बुझेको के हो भन्छ भने जस्तो पाकिस्तान र इन्डियालाई भिडाउनुमा जस्तो र अथवा सिआइए वा पाकिस्तानको सेनाभित्रको के तत्त्व यिनी किन गए त भन्छ भने अहिले भूराजनीतिक जो चाहिँ तपाईँको लडाइँ छ यो लडाइँको एउटा कडी हो, चिन लक्षित कडी हो भन्छ भने जस्तो पाकिस्तान र इन्डियाको युद्ध भयो भने चिन मुछिन्छ, बाध्य भएर मुछिन्छ, किन चिनको अरबौँको लगानी छ एउटा कुरा। दोस्रो कुरो अफगानिस्तानबाट अमेरिका निस्किसकेपछि यो क्षेत्रमा उनी अमेरिकन खेल्न पाइरहेका छैनन्। युद्ध भयो भने इन्डिया मात्रै होइन पाकिस्तान पनि अब टुक्रिन सक्छ।
अब अफगानिस्तानमा त अहिले तालिबानसँग सम्बन्ध विस्तार गर्ने भनेर चीनले पनि भनिसक्यो।
जस्तो चिनले भन्यो, रुसले त आतङ्कवादीको आरोप चाहिँ खारिज गरिसक्यो, अस्ति हटाइसक्यो। र अफगानिस्तान बन्द भइसकेपछि यिनले पाकिस्तान त्यो जमिन बनाउन खोजिरहेछन् र त्यसले हुनसक्छ युद्धमा जस्तो पाकिस्तानलाई फसाउन सम्भव भने जस्तो गिलगिस्तान बलुचिस्तानमा त्यहाँ पाकिस्तान पनि समस्या छ र इन्डिया पनि तपाईँको सिद्धिने, पाकिस्तान पनि सिद्धिने र त्यहाँ मुछ्यो भने चिन मुछिन्छ, एउटा आफ्नो त्यो लगानी बचाउनुको निम्ति। र दोस्रो चाहिँ चिन र रुसको दुवैको तपाईँको सोच के हो भन्छ भने अफगानिस्तान जस्तै अमेरिकनहरू बस्ने ठाउँ यहाँ नमिलोस्, फेरि फेरि अस्थिर बनाउँछन् यहाँ
जस्तो शीतयुद्धकालमा जसरी उनीहरूले अफगानिस्तानलाई केन्द्र बनाए त्यो केन्द्र पाकिस्तान नबनोस्।
अफगानिस्तान केन्द्र बनाए पाकिस्तान नबनोस्। त्यस कारणले चिन मुछ्यो भने रुस अटोमेटिकली मुछिन्छ। अनि अमेरिकनहरूको मैले हिसाब के देख्छु अथवा चाहिँ रको के देख्छु भन्छ भने अब पाकिस्तानसँग युद्ध भयो भने चिन त मुछिने नै भयो, चिन मुछ्यो भने रुस मुछिनुपर्छ, किन चिनको रुस र लडाइँ त सिङ्गल सिङ्गल त यो
होइन, त्यति मात्रै छैन, यो त तपाईँको अहिले अफगान क्वाडै बनेको छ नि। जस्तो अफगानिस्तान जस्तो अफगान क्वाडमा इरान, चीन, रुस र पाकिस्तान यो अफगान क्वाडमा सामेल छन् भनेपछि अब यो टकरावमा त अफगान क्वाड नै आकर्षित हुन्छ
हो अफगान क्वाड आकर्षित हुन्छ, त्यो खलबलिन्छ। त्यसले गर्दा पाकिस्तानमा जस्तो अमेरिकनहरू हाबी भयो भने त्यो चाहिँ मध्य एसिया पनि खलबलिन्छ, जो रुसी सैन्य गठबन्धनमा छ। अनि त्यसपछि अब चिनमा पनि असर गर्ने भयो, सिमाना मिलेकै छ, इन्डिया पनि उनले चाहिँ खेलाउन सक्ने भए। अब यो सबै हिसाब गरिकन जस्तो रुसबाट पनि इन्डियालाई कटाउन सकिने भयो। जस्तो मैले भने पाकिस्तान युद्ध भएपछि अप्रत्यक्ष रूपमा पाकिस्तानको पक्षमा चिन र रुस उभिनुपर्ने भएपछि इन्डिया रुसबाट पनि अलग हुने भयो, टाढा हुने भयो, चिनसँग चाहिँ तपाईँको लडाइँ नै हुने भयो। अब त्यसपछि यो अमेरिकनहरूले आफ्नो युद्धलाई अलि सहज ढङ्गले अगाडि बढाउन सक्ने भए। यो डिजाइनमा यो काश्मीरको तपाईँको खेल भएको हो। त्यही भएर पाकिस्तानीहरू अहिले कठोर किन छन्, उनले के भनिरहेछन् भन्छ भने इन्डियाले हमला गर्यो भने अब सिधा परमाणु युद्ध हुन्छ भनिरहेछन्। उनीहरू निर्धक्क भएर बोलिरहेछन्। जस्तो योभन्दा अगाडि यो यस्तो भोइस यिनको थिएन होइन, अलि रक्षात्मक हिसाबले बोल्थे, तर अहिले उनीहरूले गरेका छैनन्, त्यस कारण उनले कठोरै चेतावनी दिएका छन्। र त्यो मात्रै होइन, समाचारमा आइसकेको छ, धेरै मिडियामा आएको छ तस्बिरसहित। अहिले टर्कीबाट सात खेप जहाज चाहिँ हतियार आइसके, ड्रोनहरू पाकिस्तानमा ड्रोनहरू, मिसाइलहरू र फाइटर जेटहरू पनि आइरहेछन्।
पाकिस्तानमा।
त्यहाँ हतियार धमाधमा आउन थाले। इन्डियासँग एउटा लडाइँको तयारी उनीहरूले सुरु गरिसके। किनभने उनले त्यो डिजाइन बुझे नि क्या, त्यो खेल के हो, काश्मीरको खेल के हो भन्ने कुरा उनले राम्रोसँग बुझेका छन्। त अहिले मैले सरस्वती बुझाएको इन्डियनहरूलाई अब चाहिँ अमेरिकनले फसायो यो घटनापछि। युद्ध नहोला, युद्ध नहोस् होइन, इन्डियाले आँट्नु पनि पर्यो, उसको त्यो सम्भावना देख्दिनँ। तर इन्डिया कहाँ फस्यो भन्छ भने अब यत्रो होहल्ला गरेर आक्रमण नगर्ने, अब उसको विशेषता टुट्यो, इन्डिया त कमजोर भएछ भन्ने मनोविज्ञान बन्छ। अब इन्डिया बिचमा पनि बाहिर पनि सन्देश जाने भयो। अब चाहिँ आक्रमण गर्ने पाकिस्तानले छोड्दैन, युद्ध हुने भयो। अब युद्ध त ध्रुवीकृत युद्ध हुने भयो, यहाँ दुई देशको बिचको युद्ध मात्रै त
होइन, जब पाकिस्तानको तपाईँको प्रधानमन्त्रीले नै काश्मीर घटनामा पाकिस्तान संलग्नता छैन, चीन रुस सामेल गरेर अन्तर्राष्ट्रिय के भन्छ छानबिन समिति बनाऊ भनेपछि त यो त सकेको हो नि त, पाकिस्तानले त क्लियर भन्यो नि त त्यसमा त।
होइन। सकिगयो त्यो मात्र होइन, चिनले समर्थन गरेर वक्तव्य दियो, पाकिस्तानको यो अडान एकदम ठिक छ, हामी त्यसमा निम्ति चाहिँ तयार छौँ, छानबिनको निम्ति संलग्न हुन हामी तयार छौँ भन्ने चिन बोल्यो, तुरुन्तै प्रतिक्रिया दिएको छ। भनेपछि यिनले खेल हेरिकन सल्लाह गरिकन वक्तव्य दिए र त्यसको समर्थनमा चीन तुरन्त बोल्यो। भने यसैबाट प्रश्न बुझिन्छ कि यो सबै अमेरिकनहरूको हो, रको हो। जस्तो त्यो गलवानमा पनि त्यो बेला कुरो आएको थियो, जो चाहिँ गलवानमा त्यो के अरे चाहिँ सेनाको चाहिँ नेतृत्व गर्ने जो कमान्डर थियो एउटा बिहारी, त्यो सिआइएको निम्ति काम गर्ने एजेन्ट भएको र गलवान उसैले फसाएको, उसैले चिनियाहरूसँग युद्धमा लडाइँमा फसाएको भनेर इन्डियामा व्यापक रूपमा त्यो बेला कुरो उठ्यो र त्यो मान्छे तानिएको छ। त्यो बेला त्यो गलवानबाट त्यो मान्छे बाहिर तानिएको छ। अनि त्यो गलवानपछि जस्तो मोदीको टोन जो देखिन्छ नि, चीन विरोध हुँदाहुँदै पनि ठ्याक्कै चीनको विरुद्धमा खुलेर मोदी कहिले पनि बोल्न सकेन नि, किनभने भने चिनियाहरूको भूमिकै छैन। न्यु खोज्या छ चाहिँ आफ्नो मान्छेले, त्यहाँ त्यो वातावरण सिर्जना गरेको छ। अनि चीनको विषयमा कुरो गर्दाखेरि त्यो झन् चाहिँ तपाईँको कोटिँदै जान्छ त्यो। अब त्यही हो, अहिले चाहिँ इन्डियनहरूको यो चाहिँ चिज एउटा कुण्ठा इन्डियनहरू यो संलग्न कहाँ भए देख्छु भन्छ भने जस्तो यो लक्षण अलि पहिलेदेखि देखा परिरहेको छ। जस्तो यो ट्रम्पले कर युद्ध गरिसकेपछि एउटा त्यसको एक शब्द प्रतिवाद नगर्ने मान्छे हुन् इन्डियन आजका दिनसम्म। त्यो कर बढाएको, यत्रो कर बढाएको छ, त्यसको विरुद्धमा एउटा वक्तव्य दिएका छैनन्। उल्टो मोदी अमेरिका गए बेला 30 अरब भारूको अतिरिक्त भार बोकेर आए। जस्तो ट्रम्पले जे जे प्रस्ताव गरे सबै समर्थन, त्यत्रो विरोध भयो। अहिले जेडी भान्स पनि भर्खरै इन्डियामा आए र उनीसँग पनि त्यस्तै सम्झौता भयो। ऊ अमेरिकाको भार अहिले त अमेरिकाका धेरै सामानहरू चाहिँ ट्याक्स फ्री गर्ने भनेर अहिले सम्झौता गरेको छ। इन्डियन सामान के अरे अमेरिकन सामानमा कर नलगाउने, शून्य कर। अनि त्यसपछि अमेरिकामा कवाडी भनेर नबिकेका 114वटा फाइटर जेटहरू किन्ने हस्ताक्षर गरेछ अहिले। माने ऊ इन्डिया यसरी किन झुकिरहेछ होइन? जस्तो काश्मीरमा मैले किन जोड्न खोजेँ, इन्डियन किन झुकिरहेछ भन्छ भने जस्तो इन्डियनको कुण्ठा छ नि तपाईँको, उनीहरू अमेरिकाबाट एसियाको चाहिँ तपाईँको बोझ बनी उनले ठेकेदारी मागिरहेछन्। उनको ठेकेदारी चिनले खोस्यो उनको बुझाइमा होइन, एसियाको ठेकेदारी चिनले लियो। अब चिनलाई सिधाइदिइसकेपछि अमेरिकाले त्यो ठेकेदारी हाम्रो हातमा फर्काइन्छ। इन्डियनहरू त्यो कोणबाट चाहिँ तपाईँको यहाँ लागिरहेछन्,
दक्षिण एसियामा उनीहरू त्यही कोणबाट क्रियाशील छन्।
त्यही कोणबाट क्रिया छन्। र एउटा अर्को सङ्केत के आएको छ भन्छ भने यो ब्रिक्सको विदेश मन्त्री र सुरक्षा समितिको बैठक हुँदैछ, त्यसमा चाहिँ यिनका त्यो शेर्पा भन्छ नि प्रतिनिधि, उनी पठाउने भए जयशङ्कर र यिनी सुरक्षा प्रमुख नजाने निर्णय गरेका छन्। त्यहाँ पनि अनुपस्थित हुँदैछन्। यो बस्दैछ ब्राजिलमा, भर्खरै बस्दैछ। भनेपछि इन्डियनहरूले हर कोणबाट सङ्केत दिइरहेछन् र पछिल्लो कालमा यिनीहरू ठ्याक्कै अमेरिकन किताबमा उभिएर अगाडि बढ्न खोजिरहेको चाहिँ मैले बुझ्छु।
जस्तो तपाईँको चाहिँ अहिलेको काश्मीर घटनालाई हेर्दाखेरि जस्तो काश्मीर घटनामा अब र काहीँ न काहीँ जोडिएको चाहिँ देखिन्छ होइन। अब त्यो तपाईँको चाहिँ पाकिस्तान तपाईँको चाहिँ लक्षित उनीहरूले चाहिँ के भन्दा प्रपगण्डा गरे पनि र काहीँ न काहीँ जोडिएको। जस्तो दक्षिण एसियाको भू राजनीतिमा हेर्दाखेरि जस्तो श्रीलङ्का तपाईँको के भन्दा भारतबाट अलग भयो। श्रीलङ्कामा पनि उसले विगतमा सीमापार आतङ्कवाद चलायो लिटेको आवरणमा, किनभने चेन्नईमा प्रभाकरणलाई संरक्षण गरेर त्यो सीमापार आतङ्कवाद भारतले नै चलाएको थियो। जस्तो नेपालमा पनि अब 30को दशकमा काङ्ग्रेस मार्फत सीमापार आतङ्कवाद चलायो। जस्तो नेपाल एयरलाइन्सको विमान अपहरण के भन्दा रकै निर्देशनमा रामेश्वरनाथ कावको के भन्दा सहमतिमै गिरिजाप्रसादले गरेको कुरा चाहिँ उनले आफैले चाहिँ सार्वजनिक गरेको भए। पछि उसले माओवादी सीमापार आतङ्कवाद पनि नेपालमा भारतबाटै चलाइयो। जस्तो मालदिप्स हेर्ने हो भने उसबाट चाहिँ अलग भइसक्यो, बङ्गलादेश अलग भइसक्यो, श्रीलङ्का अलग भइसक्यो, नेपाल पनि के भन्दा टक्राइरहेको छ। भनेपछि तपाईँको चाहिँ अमेरिकन कोणबाट यदि भारत दक्षिण एसियाको राजनीतिमा तपाईँको चाहिँ अगाडि जान खोज्यो भने चिनियाहरूको भूमिका कस्तो होला?
होइन, अमेरिकाले दक्षिण एसिया जस्तो चाहिँ इन्डियालाई मोहरा बनाउनु खोजेको छ। अब इन्डिया सबैतिरबाट घेरिसकेको छ। म यही काश्मीरको घटनापछि म एउटा तपाईँलाई सुनाउँ, यो इन्डियाको सुरक्षा जो अजित डोभाल रहेको जुन निकाय छ त्यसको पूर्व डेपुटी प्रमुख अजित देवल भन्ने एकजना व्यक्ति रहेछन्, उनको भिडियो आइरहेछ। उनले के भनिरहेछन् भन्छ भने पाकिस्तानसँग युद्धमा फस्यो भने इन्डिया सात टुक्रा हुन्छ, अब रोक्न सकिन्न भनेछन्। अरुणाचल पनि रहँदैन, पूर्वोत्तर इन्डियाका कुनै पनि राज्य रहँदैनन्, जम्मू काश्मीर पनि रहँदैन। इन्डियाले ठेक्न किन मल्टी फ्रन्ट वारमा जान्छ इन्डिया।
ए अहिले पाकिस्तानसँग युद्धमा गयो भने इन्डिया टुक्रिन्छ भन्ने छ उनको।
हो, अब उसको भनाइ के छ भन्छ भने त्यो बङ्गलादेशसँग पनि लड्नुपर्छ, अब यो पाकिस्तानसँग मात्रै होइन, पाकिस्तानसँग पनि लड्नुपर्छ, चिनसँग पनि लड्नुपर्छ, तिनतिरबाट उनले हमला गर्छन्। अब इन्डियाले यो थेग्नै सक्दैन। र यो बेला निकै विचार पुर्याएर चाहिँ सोच्नुपर्ने स्थिति छ होइन। यो चाहिँ तपाईँको यो इमोसनल कुरा मात्रै गरेर यो प्रबन्धले यसको कूटनीतिक समाधान के हो, हामी त्यहाँ जानुपर्छ भनेर उनी बोलिरहेका छन्। त्यो भिडियो आइरहेछ। अब इन्डियाले थेग्ने मैले के दिएको, उनले जे भनेका छन् हुने त्यही हो। साँच्चै अमेरिकन रणनीतिमा इन्डिया हिँड्यो, पाकिस्तानसँग तपाईँको युद्धमा गयो होइन, बहाना बनाएर भने अब त्यसले यो क्षेत्रको सिङ्गो यो सन्तुलन खलबल्याउने मात्रै होइन कि झन्डै झन्डै ऊ अफगानिस्तान एक जमानामा 20 वर्षसम्म भयो नि त यो आतङ्कवाद निर्यात गर्ने तपाईँको देशको रूपमा उनीहरूले प्रयोग गरे, त्यही देशको रूपमा चाहिँ तपाईँको यो क्षेत्र पनि प्रयोग हुन्छ
होइन? जस्तो तपाईँको अलकायदाको ओसामा बिन लादेन त के भन्दा जर्ज बुसकै हतियार पार्टनर रहेछन् होइन? त्यो जो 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 इस्लामिक आतङ्कवाद चलायो त्यो त अमेरिकाकै आडमा चलेको रहेछ।
होइन। अमेरिकाको आडमा मात्र होइन, तपाईँको जस्तो अमेरिकनहरू बोलिरहेछन् नि, तपाईँले सुन्नुभयो भएन, अमेरिकनहरू के भनिरहेछन् भन्छ भने भिडियोमा आइरहेछ, ट्विन टावर हमला गर्न दिन त्यो 1 सेप्टेम्बर 11 जो भन्छ नि, त्यो दिन तपाईँको ओसामा बिन लादेनले किडनीको औषधि दुबईको चाहिँ अमेरिकन सेनाको हस्पिटलमा उपचार गरिरहेको थियो। यो कुरो अमेरिकनले बोलिरहेछ होइन, अमेरिकाले आफै गराएको एउटा।
भनेपछि त्यो त अमेरिकनले आफै आक्रमण गराएको,
अर्को कुरो अमेरिकनले अहिले पनि के भनिरहेछन् भन्छ भने ल ट्विन टावर त तपाईँको जहाजले ठोक्कायो अरे, अनि त्यो बिल्डिङ नम्बर 7 भन्ने रहेछ त्यहाँबाट 100 मिटर पछाडि, अनि त्यो कसरी ढल्यो त? ट्विन टावरभन्दा 100 मिटर 150 मिटर अगाडि छ, पछाडि छ, टाढा छ, त्यहाँ जहाज ठोकिएको पनि छैन, त्यो घर कसरी ढल्यो होइन? त्यस कारण यो सबै षड्यन्त्र हो। अमेरिकनहरूले बारम्बार उठाइरहेको छन्, सबै षड्यन्त्र हो, अमेरिकाले गराएको हो। अब जस्तो अफगानिस्तानमाथि आक्रमण गर्यो, त्यो बिल्डिङ नम्बर 7 भन्ने चाहिँ तपाईँको मैले सुनेको केही मान्छेको तर्क के छ भन्छ भने त्यो सिआइएका अपराधहरूका चाहिँ वर्षौँदेखिका सारा रेकर्डहरू राख्ने ठाउँ त्यो थियो, त्यो रेकर्डहरू नष्ट गर्न उनले त्यो बिल्डिङ चाहिँ ध्वस्त बनाए, रेकर्ड समाप्त गर्नु बिल्डिङ ध्वस्त बनाए भन्ने छ। अब यो सबैलाई थाहा भएको हुनाले उनीहरूले चाहिँ यस्तै बहाना बनाएर जस्तो आतङ्कवाद भन्छ नि अहिले, जस्तो पाकिस्तानबाट प्रायोजित आतङ्कवाद भन्ने, यही बहानामा यस्तै खालको युद्ध गराउने र उनीहरू खेल्ने भन्ने भएको छन्। यसमा चाहिँ तपाईँको इन्डियनहरू फस्ने सम्भावना अब एकदम प्रबल भएर देखा परिरहेछ। साँच्चीकै इन्डियाले अब या त यो मैले भने नि, या त यो आफ्नो इज्जत साग सबै गुमाएर अब डोमिनेट भएर बस्नुपर्छ होइन। अब पाकिस्तानमाथि हमला गर्न सकेन भने त इन्डिया त सिद्धियो, हमला गर्यो भने सिद्धियो, त्यस्तो मोडमा ल्याइदियो उनीहरूले, न अगाडि जाउँ न पछाडि फर्केको मोडमा तपाईँको ल्याइदिएका छन्।
न अगाडि जाने न पछाडि जाने।
र चाहिँ अब यो पुरै प्रायोजित हो र यिनीहरू इन्डियनहरू साह्रै अप्ठ्यारोमा पऱ्यो भने चाहिँ तपाईँको देखिदिन्छ।
तपाईँले यो भनिराख्नुभयो होइन त, तपाईँले यो इन्डिया के भन्दा अमेरिकनहरूको ले इन्डियालाई चाहिँ घेरिसकेर इन्डियनहरू सङ्कटमा पऱ्यो भन्नुभयो तपाईँले। जस्तो मणिपुर घटना, यो केही समय जो पहिला भारतका उत्तर पूर्वी राज्यहरूमा अब अलग राज्यको उसमा मणिपुरमा जो कुकी विद्रोहीहरूले हिंसा चलाए, मणिपुरमा कर्फ्यू पनि लाग्यो। जस्तो अहिलेको नरेन्द्र मोदीका आर्थिक सल्लाहकार एलन मस्क, जसको स्टारलिङ्क इन्टरनेट सेवा छ, त्यो नेपालमा पनि त्यो प्रस्ताव चाहिँ नि उनीहरूले चाहिँ ल्याए। जस्तो केपी ओलीले अब प्रत्यक्ष भिडियो वार्ता गरेको त सार्वजनिकै भयो। अनि जस्तो व्यापारिक उद्देश्यले नेपालमा आएको त होइन स्टारलिङ्क इन्टरनेट सेवा त, किन त्यत्रो बजार त तपाईँको के भन्दा नेपालमा त छैन। कुकी विद्रोहीसँग त्यो स्टारलिङ्क इन्टरनेट सेवा भेटियो, त्यो त भारतकै सञ्चार माध्यमहरूले सार्वजनिक गरेका छन्। भनेपछि यदि अमेरिकन कितामा भारत जाँदाखेरि को तपाईँको जस्तो, किनभने एलन मस्क त अहिलेको ट्रम्पकै आर्थिक सल्लाहकार हुन् होइन, अब तपाईँको चाहिँ के भन्दा यो स्टारलिङ्क इन्टरनेट सेवा त उनकै हो, त्यो कुकी विद्रोहीहरूमा प्रयोग भएको छ भनेपछि त अहिलेको अमेरिकन सत्ता त के भन्दा भारत टुक्र्याउने लागेको भन्ने चाहिँ देखिँदैन। त्यसलाई यसलाई कसरी हेर्नु भएको छ?
होइन भने एकदमै एकदमै इन्डिया टुक्र्याउने जस्तो त्यो मात्र होइन, कुकीले त अत्याधुनिक ड्रोन पनि प्रयोग गरिसक्यो, इन्डियन सेनामाथि ड्रोनै हानिसक्यो होइन, पोरै हो। र त्यो ड्रोन कहाँबाट आयो यिनीहरू बुझ्न सकिरहेको छैनन्। त्यत्रो चाहिँ अत्याधुनिक, त्यो पनि सामान्य ड्रोन होइन, उनले नियमित आर्मी बनाइसके। त्यो मात्रै होइन, इन्डियालाई त तपाईँको त्यो मिजोरमको मुख्यमन्त्रीले यसरी चाहिँ चुनौती दियो नि अमेरिकामा गएर यो जो समुदाय भन्छ, जो भनेपछि चारवटा समुदाय छन्, जस्तो कुकी, त्यसमा चिन भन्ने एउटा जाति छ, त्यस्तै चारवटा जातिलाई संयुक्तमा जो समुदाय भन्छ। त्यो जो समुदायको कार्यक्रममा एउटा अमेरिकामा गएर मिजोरमको मुख्यमन्त्रीले के भन्नुहुन्छ भने हामी अलग पहिचानका मान्छेहरू हौँ जोहरू, त्यस कारणले त्यो क्षेत्रमा हाम्रो एकीकृत एउटा अलग प्रशासनिक सेन्टर हामीलाई चाहिन्छ। मुख्यमन्त्री भाषण गरेर यसको मतलब अर्को देश चाहिन्छ। जो अमेरिकनहरू इसाई राज्य बनाउने भनेर आइरहेछ नि, जो विवाद आइरहेछ, उसले त्यही कुरो बोलिरहेछ। अमेरिकामा गएर भाषण गर्यो, इन्डिया केही गर्न सक्दैन। अब इन्डियनहरूले यो नबुझ्या हुन्न, तर यो बिकेका मान्छेहरू अपराधीको कस्तो हुँदो रहेछ भन्छ, जस्तो नेपाल देखिरहेछौँ नि। अब इन्डिया देश यस्तो बनाए सत्तामा बस्नेहरूले, हामीले गलत गरिरहेछौँ, देश भाँडिरहेछौँ, देश बर्बाद पारिरहेछौँ, यो त इन्डियन नबुझ्या त होइन। तर अर्काले पालेको, अर्काले खुवाएको, अर्काको मिसनमा आएको मान्छेले बुझेर पनि केही गर्न सक्दैन। त्यो इन्डियनको समस्या पनि यही हो कतिपय मान्छेहरूको, होइन? बुझेको त छ, तर सधैँभरि उसको मिसनमा काम गरिरहेको छ, उसकै खाएको छ। त्यसपछि उनीहरू चाहिँ चाहेर पनि, जानेर बुझेर पनि त्यो मिसनमा, त्यो अपराधमा सामेल हुनैपर्ने परिस्थिति हुँदो रहेछ। त्यस कारणले मलाई लाग्छ बुझाइको हिसाबले अमेरिका खराब देश हो, अमेरिकाको चाहिँ सङ्गत गरियो भने त्यो देश काम लाग्दैन भन्ने कुरा सायद मलाई लाग्छ इन्डियन जनमानसमध्ये एकमत छ अहिले। यो युक्रेन द्वन्द्वदेखि लिएर चाहिँ गाजासम्म सबै हेर्दा मान्छेहरू धेरै प्रष्ट भइसकेका छन्। तर उनले त्यो राज्यको मेकानिजमभित्र सबै आफै मान्छे फिट गरिरहेका छन्। अब तिनी त त्यो कामको हिसाबले, जिम्मेदारीको हिसाबले तिनी त अमेरिकन हुन्। जस्तो यहाँका मान्छेहरू जस्तो इन्डियन र अमेरिकन हुन् नि यहाँका सत्तामा बस्ने नागरिकता नेपाली भए पनि त्यो ड्युटीको हिसाबले त उनीहरू त अमेरिकन हुन्। त्यस कारणले तिनी मान्छेहरूले बुझ्दा बुझ्दै पनि, आफ्नै देश सकिन्छ भन्दा बुझ्दा बुझ्दै पनि यो काम गरिरहेका छन्, गर्न बाध्य भइरहेका छन्। इन्डियामा नबुझ्या होइन, त्यो रको पङ्क्तिलाई पनि थाहा छ। र मलाई के लाग्छ भन्छ भने त्यो त्यस्तो घटना एकछिन मान्नुहोस्, अब हामीले कल्पना गरेको जो भनिरहेको छौँ नि युद्धको सम्भावना, त्यो भयो भने मलाई त लाग्छ त्यसबाट नोक्सान बेहोर्ने एक मात्र देश हो। क्षति त बेहोर्ला नअरूले पनि नोक्सान असर, तर चाहिँ यो विभाजनको यो नोक्सानी बेहोर्छ भने त्यो इन्डिया नै हो, अरूले बेहोर्दैन। पाकिस्तान पनि चाहिँ तरल छ, जस्तो बलुचिस्तान र गिल्गिस्तान, तर मलाई लाग्छ चीन र रुसले पाकिस्तानलाई सितिमिति विभाजित हुन दिँदैनन्, किन उनलाई असर गर्छ उता
किन अफगानिस्तानबाट उनीहरूले पाठ सिकिसकेका छन्।
पाठ सिकेका छन्। त्यस कारण तर इन्डियालाई बचाउनु कोही पनि हुँदैन। अमेरिकाको रणनीतिमा लड्यो भने इन्डिया बचाउने उनी पनि हुँदैन, अमेरिकाले बचाउँदै बचाउँदैन। अमेरिकाको त के हो भन्छ भने जस्तो उसले बेस पाइरहेको छैन, उसले बाह्रमा जस्तो इमरान खान किन अवस्था भए, हामीलाई बेस राख्ने ठाउँ दियो भने हुन्, होइन? इमरानले के भने तिमीलाई आकाश पनि दिँदैन, बेसको कुरा छोडा।
होइन नि, इमरान खान त तपाईँको झन् कहाँनिर भने जुन दिन पुटिनले युक्रेनमाथि हमला गर्दै थिए त्यो दिन इमरान खान र झन् पुटिन बीच मस्कोमा चाहिँ के भन्दा वार्ता भएको थियो।
वार्ता भइरह
त्यसपछि अब जानकारहरूले के भन्छन् भने पाकिस्तानी सेनामा चाहिँ अमेरिकनहरूको प्रभाव र पाकिस्तानी सेना मार्फत इमरान खानलाई विस्थापित गर्ने खेल त्यही दिनबाट सुरु भएको भनिन्छ। यसलाई कसरी हेर्नु
एकदम एकदम होइन, दुईवटा कुरा हो। एउटा चाहिँ मैले भने नि अमेरिकाले बेस माग्यो, इमरानले जवाब त्यही दिए, बेस त छोडिदेऊ, तिमीलाई मैले आकाश पनि दिन्न भने, तिम्रो जहाज उड्न पनि दिन्न हाम्रो आकाशबाट भन्न भने, त्यो भने उनी मास्को गए, मास्को गए होइन। मास्को गइसकेपछि अनि त्यही बिचमा चाहिँ युक्रेन द्वन्द्व सुरु भोलिपल्ट भयो। 23 तारिकमा उनी मस्कोमा थिए होइन, 24 तारिकमा सैन्य अपरेसन सुरु भयो। अनि त्यसपछि अब बेस पनि दिन्न, उल्टो चाहिँ तपाईँको अब मस्कोमा गइरहेको छ पुटिनसँग कुरो गर्न। अनि यही सेनालाई प्रयोग गर्न उनी प्रयोग गरे र सेनाले धम्काएर त्यही इमरानसँग भएका धेरै सांसदलाई धम्काएर किनेर बहुमत पुर्याएर चाहिँ तपाईँको त्यो वैधानिक हिसाबले कु गरे, इमरान खानलाई हाले होइन। कारण त्यति थियो, इमरान खान अवदस्थ हुनुको कारण त्यति थियो। अरू कारणहरू देखाउनुको निम्ति चाहिँ तपाईँको उनले गरे, जस्तो भ्रष्टाचार, के पुरस्कारहरू दुरुपयोग गरेको, बेची खाएको आदि इत्यादि आरोपहरू देखाउनुको निम्ति थियो। त्यो सबैले गरेको छ, पाकिस्तानमा जम्मैले गरेको छ। त्यस कारणले अब पाकिस्तानको हिजोको इतिहास हेर्ने हो भने अथवा बेस नपाएको इतिहास हेर्ने हो भने जस्तो त्यसपछि विकल्प के त अमेरिकनहरूलाई, जस्तो इसाई राज्य बनाउने भन्छन् त्यो लडाइँ र एउटा लामो प्रक्रियाको कुरो हो। जस्तो बर्मा, बङ्गलादेश र चाहिँ इन्डियाको एउटा भूभागलाई रात केही छुट्याएर होइन त्यो समय लाग्ने कुरा भयो।
भारतको उत्तर पूर्वी राज्यहरूलाई केन्द्रित गरेर
अब यो कर युद्धले यो ध्रुवीकरण चाहिँ वारकी पारकोतिर जान थालिसक्यो। त्यही भएर उनलाई एउटा त्यो बेस राख्नको निम्ति पनि, त्यो इलाका बनाउनुको निम्ति पनि उनीहरूले इन्डियालाई टुक्र्याउँछन्। अर्को बाटो जस्तो इन्डिया नटुक्रिकन त इन्डियाले चाहेर पनि बेस राख्न दिन सक्दैन फेरि होइन, किन अमेरिकन सेनाको बेसै राख्ने दिने भने त अब सिधै चिनसँग मात्र होइन रुससँग पनि त सिधै चुनौती त बेहोर्नु पर्यो, दिनु पर्यो होइन। जबकि कस्तो ऊ छ भन्छ भने रुसीहरू मलाई लाग्छ चिन त खतराको कारणले एग्रेसिभ छ, त्योभन्दा रणनीतिक हिसाबले रुसी एग्रेसिभ छ। पुटिनले पोरै भनेका छन्, पुटिनले के भनेका छन्, युरेसिया यो यहाँका मान्छेहरूको ठाउँ हो, यहाँ पराईहरूलाई बस्न दिइने छैन, हामी कुनै पनि हातमा यहाँ सम्पूर्ण पराई निकाल्छौँ यहाँबाट, माने पश्चिमाहरू निकाल्छौँ। उनले पुटिनले आफै बोले छन् पोहोर, जो उत्तर कोरियासँग जो सम्झौता भयो त्यसपछि उनी बोलेका छन् यहाँ पराईलाई बसोबास गर्ने ठाउँ होइन, उनी यहाँबाट निस्कनुपर्छ, हामी निकाली छाड्छौँ। अब अनि त्यो रणनीति बोकेको रुसले अनि इन्डियामा आएर चाहिँ अमेरिकनहरूको बेस राखेको चाहिँ तपाईँको मान्छ, स्वीकार गर्न दिन्छ भनेपछि त्यो सम्भव छैन। इन्डियनहरू चाहिँ उनको दुर्बुद्धिले अथवा कुण्ठाले, ईर्ष्याले उनीहरू चाहिँ एउटा ठुलो धरापमा फसे जस्तो मलाई लाग्छ। र यो काश्मीरको घटना अब चाहिँ एकदमै जटिल भइसक्यो, अब त प्रेस्टिज इस्यु पनि भइसक्यो होइन। इन्डियनहरू एउटा बाढी चलाए नि पाकिस्तान पाकिस्तान एउटा एन्टी पाकिस्तान नक्कली, र त्यसलाई अझ चाहिँ ठ्याक्कै अमेरिकन रणनीतिमा यिनले के गर्यो भन्छ भने आतङ्कवादी त आतङ्कवादी हो नि, त्यहाँ के चाहिँ तपाईँको हिन्दू र मुस्लिम जोड्नुपर्छ सम्प्रदायलाई, सबै मुस्लिम त त्यस्तो छैन, हिन्दू पनि सबै त्यस्तो त हुँदैन, अथवा त्यो इसाई
एन्टी पाकिस्तान फोबिया होइन, स्वयं आरएसएसले नै के भन्दा चाहिँ सीमापार आतङ्कवाद चलाइरहेकै छ नि।
चलाइरहेछ हो सीमापार
हिन्दूको ब्यानर मात्रै बढेर जस्तो तालिबान हो, आरएसएस पनि त्यस्तै हो नि,
एकदम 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 त्यस्तै हो। जस्तो त्यस्तो चाहिँ जस्तो काश्मीरमा घटना अब त्यसलाई मुस्लिम आतङ्कवाद भन्ने एउटा समुदायमाथि हिट गर्ने हो भने त होइन, नेपालभरि जे गरिरहेको छन् हामी पनि त हिन्दू आतङ्कवाद भन्दा हो नि। भीमदत्त पन्त यिनीहरूले काटेको हो, गोविन्द गौतमलाई यिनले मारेको हो होइन, मिर्जालाई, जमिमलाई, फैजानलाई सबैलाई यिनले मारेको, दरबार हत्याकाण्ड यिनै छन्, मदन भण्डारी मार्ने यिनै छन्। हामीले हिन्दू आतङ्कवाद त भनेनौँ, हामीले इन्डियन साम्राज्यवाद, इन्डियन आतङ्क भन्यौँ, अमेरिकन भारतीय विस्तारवाद भन्यौँ होइन, त्यसलाई हिन्दूसँग त हामीले जोडेनौँ।
भारतीय विस्तारवाद भन्यो।
तर यो पश्चिमाहरूको नेरेटिभ स्थापित गर्न खोजिरहन् क्या यिनीहरूले, साम्प्रदायिक भड्काउनुको निम्ति त्यसलाई इस्लामसँग जोडिदिने, इस्लामसँग जोडिदिने।
उनीहरूले साम्प्रदायिक भड्काव चाहिँ सिर्जना गर्नु।
यहाँ पनि केही मान्छेहरूको वक्तव्य आयो नि, केहीले चाहिँ तपाईँको के अरे संसदमा पनि बोले, केहीले दुई चारजनाको जुलुस निकाले, हुँदा हुँदा त्यो राजाको नाममा कसैले वक्तव्य पनि फाले, त्यो सक्कली हो कि नक्कली हो कि होइन बुझ्न सकिया छैन,
अब राजाको संवाद सचिवको नामबाट आएको छ
संवाद सचिवको नामबाट आएको छ। अनि त्यसमा चाहिँ म अचम्म के भन्छ, सायद राजाले त त्यो सोच त पक्कै पनि छैन होला, मलाई त्यो विश्वासै लागेको छैन। किन भन्छ भने तपाईँको त्यहाँ त मान्छे मरेको छ, मानवता मरेको छ, निर्दोष मरेको छ, मार्ने एउटा आतङ्कवादी अपराधी छ होइन। अनि त्यो मर्नेलाई कुरै होइन, मर्ने मान्छेलाई हिन्दू, यसको मतलब के त्यो वक्तव्यले के देखाउँछ भने चाहिँ के अरू मारे भए चाहिँ तपाईँको खुसी हुन्थे त यिनीहरू, हिन्दू मारेको कारणले मात्रै यो दुःख हो, अरू मारेको भए खुसी हुन्थे।
होइन, त्यहाँ त हिन्दू मुस्लिमको कुरै छैन नि,
सन्देश त त्यो दिन खोजे नि यिनीहरूले, अरू मारे भए हाम्रो टाउको दुख्दैन थियो होइन, हिन्दू मारेले टाउको दुख्यो।
ठ्याक्कै त्यो आरएसएस मोडलको आयो
आरएसएस मोडल, बिल्कुल आरएसएस मोडल र अमेरिकनहरूले हन्टिङटनको नामबाट स्थापित गर्ने खोज्ने न्यारेटिभ, जस्तो हन्टिङटनले भनेको थियो अबको लडाइँ क्रिस्चियन सभ्यता र इस्लाम सभ्यता बिचकै मुख्य लडाइँ भएर जाँदैछ दुनियाँ भनेर जो भनेको थियो नि, त्यही मिसनमा यिनले अफगानिस्तानमा आक्रमण गरेका हुन्। हन्टिङटनबाट त्यो किताब लेखाए, अनि त्यही मिसनमा उनले अफगानिस्तान ट्विन टावरको घटना घटाए। अब इस्लाममाथि हमला गर्ने, मुस्लिमहरूमाथि हमला गर्ने त बहाना त चाहियो, त्यो ट्विन टावर भयो। अनि त्यसपछि चाहिँ मुस्लिम आतङ्कवाद, इस्लाम आतङ्कवाद, यो अमेरिकन न्यारेटिभ हो। र संयोगले के भयो भन्छ भने आरएसएसको स्थापनाकालको मुद्दा पनि यही पर्यो। यिनलाई पनि ब्रिटिसहरूले गठन गरिदिएको। त्यो हेडगेवार भने त 1923सम्म काङ्ग्रेसको सदस्य छ, काङ्ग्रेसको सदस्यबाट 23मा राजीनामा गराएर 2 वर्ष कोच गरेर चाहिँ तपाईँको एन्टी कम्युनिस्ट एन्टी मुस्लिम दुईवटा एजेन्डामा आरएसएस बनायो।
होइन। त्यो त प्रश्न छ। तपाईँको 70मा जो आरएसएस नेता छन् सदाशिवराज गोलवलकर, त्यो राहुल फाउन्डेसनले निकालेको छ त्यो एनजिओ एक साम्राज्यवादी जालो भन्ने, त्यसमा प्रोफेसर भूपेश कुमार सिंहले लेखेका छन्।
गोलवलकर।
त्यति बेला अटल बिहारी वाजपेयी गए र त्यो जस्तो सदाशिवराज गोलवलकरले अबको धर्मको नेता अमेरिका हो र अब सबै धर्मको नेतृत्व चाहिँ अमेरिकाले गर्छ र भियतनाममा गरेको अमेरिकी आक्रमणलाई चाहिँ उनले चाहिँ स्वागत गरेका छन्। र त्यो पत्र लिएर अटल बिहारी वाजपेयी गइसकेपछि उनी फर्केर आएर पछि मोरारी देसाईको सरकारमा परराष्ट्र मन्त्री बने, उनकै समयमा नेपालमा दरबार हत्याकाण्ड भएको छ होइन यो छ। अब तपाईँले भन्नु यहाँनिर तपाईँको चाहिँ अब यदि भारतले पाकिस्तानमाथि हमला गर्यो भने पनि टोक्रन्छ, यदि अमेरिकन क्याम्पमा गयो भने पनि टोक्रन्छ भन्नुभयो। जस्तो ट्रम्पले जनवरी 20मा भएको शपथ समारोहमा भारतको नरेन्द्र मोदीले बोलाएनन्, तर विदेश मन्त्री एस जयशङ्करलाई बोलाए भने उता खालिस्तान विद्रोही नेता गुरुवत सिंहलाई चाहिँ बोलाए। हेर्नुहोस् यो हेर्नुहोस् है। र यदि पाकिस्तानमाथि भारतले एक्सन लियो भने के भन्दा हामी पनि पाकिस्तानको पक्षमा उत्रन्छौँ भनेर गुरुवत सिंहले चाहिँ अभिव्यक्ति दिएका छन्। यसलाई कसरी हेर्नु भएको छ भनेपछि, किनभने गुरुवत सिंहलाई त स्वयं ट्रम्पले के भन्दा शपथ समारोहमा बोलाएका छन् भनेपछि यो भारतलाई अमेरिकनहरूसँग तपाईँको जुन एउटा खुट्टा अमेरिकनसँग एउटा खुट्टा रसियनसँग राखेर सँगसँगै जान कसरी सम्भव छ यो अवस्थामा?
हो, त्यो मात्रै होइन, अर्को थपिदिउँ म त्यो त्यही हो, इन्डिया समाप्त हुने कारण त्यही हो मैले देखेको। जस्तो त्यो मात्रै होइन, ट्रम्पलाई यही काश्मीरको इस्युमा ट्रम्पको बोली आयो नि, म इन्डियासँग पनि नजिक छु, म त्यत्तिकै पाकिस्तानसँग पनि नजिक छु भनेको छ। पाकिस्तानलाई कुनै खराब भनेको छैन उसले, बिचको दिएको छ, म दुवैसँग नजिक छु भनेको छ होइन।
बिचको दिएको छ।
जस्तो तपाईँले भन्नुभयो नि त्यो खालिस्तानीहरूको, अझै एउटा रमाइलो घटना के छ भन्छ भने एकचोटि मोदी गएको थिए, त्यो ट्रम्प के अरे चाहिँ त्यो बाइडेनसँग चाहिँ सम्झौता गर्न मोदी गएको थिए नि, त्यो बेला घटना के भयो भन्छ भने मोदीले आफ्नो निवासमा बैठक राखेका थिए, क्वाडको पनि बैठक थियो, क्वाड सदस्य देशहरूको। त्यो बैठकको अघिल्लो दिन अमेरिकाका खालिस्तानीहरूलाई त्यहाँको सेक्युरिटी काउन्सिल, NSA भन्छ नि, नेसनल सेक्युरिटी काउन्सिल, त्यसले चाहिँ तपाईँको कार्यक्रम आयोजना गरेर, भोजको खानपानको कार्यक्रम आयोजना गरेर सारा पृथकतावादी खालिस्तानीहरूलाई बोलाएर मिटिङ गरिसकेपछि भोलिपल्ट मोदीलाई बोलाएको छ तर्साउन। अनि चाहिँ तपाईँको अनि के पनि गरिरहेको छ भन्दाखेरि तपाईँको जस्तो अजित डोभालमाथिको मुद्दा होइन, जस्तो त्यो त रले गरायो भन्ने आरोप छ यिनको क्यानाडामा, जो मारे क्यानाडामा, अमेरिकामा पनि जो मार्ने प्रयास भयो त्यो त रले गरायो भन्ने छ, रकै मान्छे प्रयोग गरिरहेको छ हो पनि, तर त्यो इन्डियनलाई थाहा छैन। अब इन्डियन रको मान्छे काम गर्न गएको छ, अमेरिकन क्यानाडियनले किनिदिएर चाहिँ अब काम गराएको छ, अपराधमा काम गराएको छ, उनले चाहिँ तिम्रो रले गरेको छ भन्छ, अजित डोभालमाथि चाहिँ तपाईँको पुर्जी काट्छ। त्यही भएर त्यो अजित डोभाल मोदीसँग जान सकेन नि त्यो बेला। अमेरिकाले पुर्जी काटेपछि पक्राउ पुर्जी जारी उपस्थित हुन पुर्जी जागिरहेपछि अजित डोभालै अमेरिका जान सकेन। उस त्यसरी चाहिँ बेइज्जती पनि गरिरहेछ अमेरिकनले, यहाँकी पनि रहेछ। र यिनीहरू यस्तो चाहिँ तल्लो स्तरमा प्रयोग पनि भइरहेछन्। अब यो के हो भन्छ भने जस्तो एउटा चाहिँ नव औपनिवेशिक मानसिकता, एक त इन्डिया स्वाधीनै नभएको देश हो, हामी नेपाल मतलब भन्छौँ, नेपालभन्दा डरलाग्दो स्थिति उनको छ।
त्यो त अहिले देखियो नि तपाईँको जुन त्यो एकजना क्रिस्चियन धर्मगुरुको मृत्युमा उसले 3 दिन अब आधा झन्डा झुकायो भारतले भने, किनभने त्यो त कमनवेल्थका मुलुकहरूको नीतिअनुसार झुकाएको, भारत अहिले पनि स्वतन्त्र भएको छैन भन्ने कुरा तपाईँले भनिरहेको कुरा त यहाँनिर आएर त प्रमाणित भयो नि।
आधा झन्डा झुकायो, एकदमै एकदम एकदम त्यसैले प्रमाण हो, झन्डा झुकायो होइन। यहाँ चाहिँ तपाईँको हिन्दू अभियान हिन्दू अभियान भन्ने नक्कली कुरा गर्ने र उनीहरूले 3 दिन त्यो झुकाए। त्यो मात्र होइन, इन्डियाको धेरै चाहिँ अहिले पनि त्यो ब्रिटिसहरूकै छ। जस्तो तपाईँ त्यही राष्ट्रिय गानको कुरा आइरहेछ, त्यही झन्डाको कुरा आइरहेछ, उनले ब्रिटिसहरूले लेखेको घोषणापत्र नै संशोधन गर्न सकेका छैनन्। त्यहाँ चाहिँ इन्डियालाई चाहिँ पाकिस्तानलाई इन्डिपेन्डेन्ट कोलोनी भनेको छ, उपनिवेशै भनेको छ होइन। सरकार मात्रै बनाउनु पाएको छैन, उपनिवेश हो भन्ने भनेको छ। उनको सर्वोच्च अदालतमा अहिले पनि अङ्ग्रेजी बाहेक हिन्दी नै चल्दैन, अरू भाषा वैधानिकै छैनन्। इन्डियामा कतिपय मुद्दाहरू जो फैसला हुन सक्दैनन् तिनी बेलायतकै अदालतमा गएर दर्ता हुन्छन्। यस्ता समस्या इन्डियामा धेरै छन् पहिलेदेखिकै। माने त्यो राष्ट्रमण्डलको नाम जस्तो त्यहाँकी रानीलाई यहाँ आउँदाखेरि भिसा लाग्दैन थियो। त्यस कारणले अब इन्डियनहरू एउटा औपनिवेशिक नवौपनिवेशिक अवस्थामै छन् एउटा, र त्यसमा के थपियो अहिले भन्छ भने जस्तो त्यहाँको मेकानिजम सारा नीति त त्यही पश्चिमाहरूले बनाएको हो, त्यसमा थप अहिले चाहिँ समस्या के हो, भूराजनीतिक समस्या भन्छ भने एन्टी चाइनिज यो ग्रन्थीले उनलाई चाहिँ त्यो नव औपनिवेशिकरणको प्रक्रियालाई अझ चाहिँ तीव्र बनाइदियो, उनीप्रतिको निर्भरता अझै ठुलो बनाइदियो। यही चिजले इन्डियालाई खान्छ। र तपाईँले भने चाहिँ जस्तो विश्वको भूराजनीति अहिले के हो भन्छ भने हामीले ख्याल गर्नुपर्ने यो हिजोको जस्तो हिजो पनि युद्ध भए, पहिलो विश्वयुद्ध भयो, दोस्रो विश्वयुद्ध भयो, त्योभन्दा अगाडि नेपोलियन र चाहिँ तपाईँको रुसको युद्ध भयो, स्विडेन र रुसका युद्ध भयो, तिनलाई पनि त्यो बेलाको विश्वयुद्धै मानिन्छ होइन, त्यत्तिकै भयानक थिए।
एक प्रकारको विश्वयुद्ध नै हो त्यो।
विशुद्ध हो, यिनलाई विशुद्ध नाम दिए, उनलाई दिएनन् छुट्टै कुरा, तिनी विशुद्धै हुने खाले शक्तिको हिसाबले। तर भयो के त्यो भन्छ भने ती के को निम्ति थियो भन्छ भने या त शक्ति सन्तुलनको आफ्नो पक्षमा पार्ने कुन थिए, या त मिलिटरी प्रभुत्वको निम्ति थिए, या त आर्थिक प्रभुत्वको निम्ति थिए, या त कसैको टेरिटोरी कब्जा गर्ने हिसाबले थियो। तर अहिलेको यो ध्रुवीकरण त्यो होइन, मेरो आफ्नो बुझाइ अहिलेको अस्तित्वको लडाइँ हो। जस्तो पश्चिम भर्सेस ग्लोबल साउथ भन्छ, वैश्विक दक्षिण भन्छ, किन यो त सभ्यता र कल्चरलाई भनिरहेछ, यहाँ सभ्यता र कल्चरलाई भनिरहेछ ग्लोबल साउथ भनेर होइन, जो पश्चिमासँग मिल्दैन। त्यस कारणले अब यो चाहिँ तपाईँको जरैदेखि लडाइँ छ। जस्तो दुईटा युगको टकराउ भन्छ, पश्चिमा युग र यसका विरुद्ध उदायको युग, जस्तो गैर पश्चिमाकरणको नारा छ, डिडलराइजेसन, त्यसको एउटा मौद्रिक क्षेत्रमा डिडलराइजेसन होइन, जस्तो यो मूल्यमा आधारित यो व्यवस्था मान्दैनन्, व्यवस्था आफ्ना हुन्छन् भन्ने मुद्दा चलाएछन्, बहुध्रुवीयताको कुरा छ होइन, एक ध्रुवीयताको विरोध छ। भनेपछि पश्चिमी जगतको अस्तित्व यथावत रहने वर्चस्व वा चाहिँ यसको अन्त्य हुने लडाइँ यहाँ छ। त्यस कारणले हिजोका युद्ध जस्तो सजिलो छैन, बिचमा उभिन सजिलो छैन। जस्तो असंलग्न आन्दोलन त चल्यो नि त हिजो, सोभियत सङ्घ र चाहिँ के अरे चाहिँ तपाईँको नेटो र वार्साको त्यत्रो टकराउ हुँदाखेरि पनि असंलग्नता आन्दोलन त चल्यो, त्यो विघटन पनि भएको छैन
स्वयं त्यसको नेतृत्व चीनले गर्यो त्यो समयमा
चिन्ह गर्यो त अहिले किन सक्रिय हुन्न त
होइन। अहिले त अब चीन रुस नै रणनीतिक साझेदारीमा छन् भनेपछि असंलग्न आन्दोलनको नेतृत्व कसले गर्ने
हो? अहिले छैन त्यो अर्थै छैन, मतलबै छैन। होइन, त्यो नेतृत्व गर्छु भनेर पनि त्यो यति अन्तर्निर्भरता छ नि यो अर्थतन्त्रमा, कोही पनि देश म बिचमा छु भनेर टेक्ने अवस्था छैन। बिचमा रहनको निम्ति त ऊ त सबै कोणबाट टेक्ने चाहिँ धरातल त हुनु पऱ्यो नि उसको, त्यो नै छैन। अनि कसरी असंलग्नता चल्छ? त्यस कारणले अब यो दोहोरो खेलिरहेको छ नि। मैले भने म तपाईँलाई एउटा उदाहरण सायद तपाईँसँग भने कि रसियनहरूले यो 8-9 महिना पहिले एउटा नाटक मञ्चन गरे क्या, रसियनहरूले लेखेर। त्यो कस्तो छ मैले पनि हेरेँ त्यो ऊ चाहिँ भिडियो। एउटा चाहिँ लोग्ने मान्छे छ, एउटा अमेरिकन र रसियन, इन्डियनलाई धोती लगाएको आइमाई बनाएको छ। अनि चाहिँ यिनी रसियन र अमेरिकन मध्ये जसले बढी चाहिँ प्रलोभन मिठो कुरा चाहिँ आश्वासन दिँदैछ नि, त्यसलाई अँगालो हाल्न दौड्छ त्यो इन्डियन व्यङ्ग्य इन्डियन चरित्र क्यारेक्टर कहिले अमेरिकनलाई अँगालो हालेको छ अनि रसियनले फकाउँछ, यता दोहोरेर रसियनलाई अँगालो हाल्छ।
भनेपछि त्यो व्यङ्ग्यात्मक इन्डियन क्यारेक्टर कस्तो हो भन्ने कुरा।
भनेपछि उनले के भन्छ भने यो जो रसियासँग सम्बन्ध राखिरहेछ नि, यो त उसले आधा सस्तोमा तेल दिएर लागिरहेछ, ग्यास दिएर लागेको छ होइन, अलिकति केही डरले काम गरिरहेछ। रसियनहरू प्रष्ट छन्, इन्डियनप्रति विश्वासै गर्दैनन् रसियनहरू। त्यस कारणले त्यो कति दिन रहन्छ होइन, न यता न उताको कति दिन रहन्छ त्यो भने यो जोखिमबाट गइरहेछन् यिनीहरू होइन। यिनीहरू चाहिँ तपाईँको अहिलेको सम्भावना हेरेर यिनले ब्रिक्स एससिओ पनि छोड्न सक्ने, हामीले बनाएको भन्ने, अनि त्यहाँ भाँजो हाल्न पनि नछोड्ने। जस्तो ब्रिक्समा बारम्बार भाँजो हालिरहेको छन् यिनले, त्यो साझा मुद्रा जारी गर्ने कुरामा यिनकै भाँजो हो अहिलेसम्म रोकिएको होइन। अब सुरक्षा नीति विकास नीति सारा चाहिँ उनले
उता अमेरिकनसँग पनि तँसँग छु है भने जस्तो गर्ने, यता यता पनि छु भने जस्तो गर्ने,
होइन भन्ने भन्ने छ छोए भन्ने त्यो रणनीतिमा गएका छन्। यो रणनीतिले नै यिनलाई फसाउँछ। किन भन्छ भने जो आफ्नो स्ट्यान्ड हुन्न, दृष्टिकोण हुन्न, यो मान्छे एउटा कुरिस गर्दा गर्दै अर्कोको हातबाट खेल्छ खेल्छ र त्यो आफै धरापमा पर्छ। इन्डिया त्यही हालतबाट गुज्रिरहेको मैले देख्छु। त्यही इन्डियाको निम्ति अबको यो काश्मीर घटनापछि अब विश्वका द्वन्द्वहरू पनि चीनसँग यत्रो व्यापारी युद्ध सुरु भइरहेछ। फेरि ट्रम्पको एउटा खतरनाक रोल अहिले इन्डिया जोखिममा झन् कहाँ पर्यो भन्छ भने उसले के भनेको छ, त्यो कुनै पनि देशसँग कर तलमाथि गराउने मात्र छैन ट्रम्पको कुरा। ट्रम्पको अर्को कुरा के छ भन्छ भने हामीसँग व्यापारिक कारोबार गर्ने हो भने चीनसँग बन्द गर, दुईटासँग हुन्न। ट्रम्पको सिधा कुरा छ, एउटा कित्ता रोज, चीनसँग हुँदैन।
एउटा कित्ता रोज।
त्यही भएर त्यही चिजमा चाहिँ बार्गेनिङ गर्न उनले 90 दिनको निम्ति त्यो कर स्थगन गरेका छन्। उनले भनेको छ 90 दिनपछि जति चीनसँग सम्बन्ध के अरे चाहिँ तोड्दैन उसमाथि हामी कर अझै बढाउँछौँ भने अब रोज्ने कहाँ छ इन्डियाले बाटो होइन। त्यो सधैँभरि चाहिँ उही रुस अमेरिका रुस अमेरिका, अझ चीन समेत भनौँ न, 125 सबभन्दा ठुलो व्यापार चीनसँग छ। 125 अरब 2024मा 125 अरब डलरको चाहिँ तपाईँको व्यापार भयो चीनसँग, चीनले निर्यात गर्यो त्यहाँ, त्यत्रो निर्भरता छ। भनिसकेपछि अब यो जोखिममा उनीहरू फसिनै सके। अब दुईतिर खुट्टा हालेर दोहोरो भूमिका हेरेर इन्डिया त के न नेपाल चलोस् न अर्को दुनियाँको कुनै देश चलोस्, त्यो चल्ने स्थिति छैन। विश्वको भूरानी ध्रुवीकरणको प्रकृति नै त्यो होइन कि पश्चिम छैन कि चाहिँ बाँकी दुनियाँ छैन, यो दिशातिर गइरहेछ होइन प्रभुत्वको हिसाबले। अब यसमा इन्डिया बिचमा बसेर खेल्न सक्ने सम्भावना मैले देख्दिनँ। तर इन्डियनहरू त्यो चरित्र र स्तरको कारणले यो दलदलभन्दा बाहिर निस्किने स्थिति पनि मैले देख्दिनँ। यसमा चाहिँ उनीहरू फसिरहेछन्।
तपाईँले यसो भनिरहँदा जस्तो दोहोरो दुइटै खेले देखियो कि जस्तो दक्षिण एसियाको भू राजनीतिमा, जस्तो अघि नै तपाईँले भन्नुभयो, जस्तो ट्रम्पले के भन्दा पाकिस्तानप्रति पनि नरम अभिव्यक्ति चाहिँ दिइरहेछन्, भारतप्रति पनि उनले त्यही किसिमले तपाईँको चाहिँ दिइरहेका छन्। किनभने पाकिस्तानी सेनासँगको अब अमेरिकनहरूसँगको पुरानो सम्बन्ध त्यहाँनिर छँदैछ र अमेरिकन इन्ट्रेस्ट फुलफिल गर्नका निमित्त सेनाबाट त्यहाँको राजनीतिक नेतृत्वलाई कु गराउने पनि बेला बेलामा गरिरहेको अवस्था छ। अब यता तपाईँले हेर्ने हो भने यता मोदीको पनि ठ्याक्कै त्यही छ होइन। उता स्वयं ट्रम्पले शपथ समारोहमा बोलाएको गुरु अब खालिस्तानी विद्रोही नेता गुरुवा सिंह, किनभने ट्रम्पको शपथ समारोहमा त अब खालिस्तान स्वतन्त्रता जिन्दाबाद भन्ने चाहिँ के भन्दा नारा नै लाग्यो होइन। अब त्यहाँ किनभने यता एस जयशङ्कर बसेका छन्, उनीहरूका सामुमा खालिस्तानी विद्रोहीहरूले चाहिँ नारा लगाए त्यहाँ होइन। भनेपछि त्यो अहिले पाकिस्तानको पक्षमा उभिएको छ। भने जस्तो भारत दोहोरो छ नि, तपाईँको चाहिँ दोहोरो खेलिरहेछ नि, जस्तो एकातर्फ भारतको अब अहिलेको तपाईँको चाहिँ के भन्दा सेनामा सैन्य सामग्रीमा 58% सैन्य हतियार र 85% टेक्नोलोजी रुस पर निर्भर छ। तेल 85% तेल चाहिँ के भन्दा 4 गुणा सस्तो उसले रुस र इरानबाट लिएको छ। आर्थिक र सुरक्षाको रूपमा त्यसरी जकडिएको छ रुससँग। फेरि यता अमेरिकनसँग पनि खुट्टा चाहिँ राखेको छ। भने ठ्याक्क ट्रम्पको पनि त्यस्तै दोहोरो रणनीति छ कि यसलाई कसरी हेर्नु? जस्तो यो अमेरिकाको दोहोरो रणनीतिलाई कसरी हेर्नु?
होइन यस्तो छ, यो मैले बुझेँ। होइन, यस्तो अमेरिकाको दोहोरो जस्तो यहाँ कस्तो छ भन्छ भने यो सबैले सबैलाई प्रयोग गरिरहेछन्, यो सबैको बाध्यता जस्तो देख्छु मैले। जस्तो इन्डियाको यस्तो भद्दा भूमिका चरित्र हुँदाहुँदै पनि जस्तो रुसले चिनले खासै चाहिँ तपाईँको चर्को प्रतिक्रिया दिएको के गरेको देखिँदैन। यिनको बाध्यता के हुन्छ भने पश्चिमाहरूको रणनीति अब हुने युद्धलाई, महायुद्धलाई एसियामा चाहिँ सिफ्ट गर्ने उनको रणनीति छ। किन सबै युद्धहरू पश्चिममा भए होइन, त्यस कारणले पश्चिममा पनि भए, नोक्सानी पनि बेहोर्यो। अहिले फेरि यो पावर सिफ्टिङ भइरहेछ नि होइन, यो शक्ति केन्द्र जो पूर्वतिर सर्यो, पश्चिमबाट पूर्वतिर सर्यो, यो सबैलाई रोक्नको निम्ति उनले एसियामा युद्ध गराउन खोजिरहेछ आफू बाँच्नको निम्ति। अब त्यसको निम्ति के हुन्छ भने अब एसियाको समस्या त उनको निम्ति चिन हो, फेरि त्यसलाई ठोसमा भन्नुपर्दा चिनै हो, अरू देश त होइन। त्यस कारणले अब चिनलाई कमजोर बनाउने रणनीतिबाट अब उनले योजना बनाउने कुरो आयो। त्यसको निम्ति एक मात्र चाहिँ तपाईँको सम्भावित विकल्प भनेको इन्डिया हो। जस्तो एउटा फौजी चाहिँ तपाईँको कोण के हुन्छ भने अब जस्तो युद्ध लडेपछि त्यसलाई कमसेकम लगातार जारी राख्नु पर्यो, नजिते पनि लामो समय चलाउनु त पर्यो होइन। त्यसको निम्ति जस्तो भूगोल ठुलो चाहिन्छ, सेना ठुलो चाहिन्छ, अर्थतन्त्र ठुलो चाहिन्छ, जनसङ्ख्या पनि चाहिन्छ। किन जनसङ्ख्या भने त्यो भोलि लडाइँको सेनाको आपूर्ति गर्ने क्षेत्र हो त्यो। अब यो चारैवटा चिज इन्डियामा छ होइन, अरू देशमा छैन। अब कसैसँग भूगोल छैन, कसैसँग जनसङ्ख्या छैन, कसैसँग के छैन। त्यस कारणले बजारको दृष्टिकोण जनसङ्ख्या सबैको आकर्षणको केन्द्र भयो।
बजारको दृष्टिकोणले पनि इन्डिया सबैको आकर्षणको केन्द्र रह्यो।
त्यही भएर चाहिँ तपाईँको चिनसँग युद्ध गराउनुको निम्ति पनि अमेरिकालाई त्यो इन्डियै चाहिएको छ। अब यता चिनिया र रसियनको के हो भन्छ भने अमेरिकन रणनीति बुझेको छ। त्यस कारणले अब इन्डियालाई उसको ठ्याक्कै चाहिँ
जस्तो अमेरिकनहरूलाई पनि समानान्तर जान कसरी सम्भव छ त? पाकिस्तानसँग पनि त्यत्तिकै छ, इन्डियनसँग पनि त्यत्तिकै खेल्न खोजेको छ कि
होइन हो होइन, त्यसको कारण अर्कै छ। त्यसको कारण मैले के बेच्छु भन्छ भने जस्तो यहाँ उनीहरूको जो नवऔपनिवेशिकता छ नि त्यसले काम गरिरहेछ, त्यहाँ सफल भइरहेछन्। जस्तो नबुझ्या त होइनन् जस्तो लाग्छ मलाई। जस्तो ट्रम्प जे बोल्यो नि, इन्डियाका केही मिडिया बरबराइरहेछन्, ट्रम्पले धोका दियो भन्छन् तिनी सामान्य खालका पत्रकार मिडियाहरूले, ट्रम्पले एन्टी पाकिस्तानी फोबिया छ, ट्रम्पले धोका दियो भनिरहेछन्।
किन त्यो त एन्टी पाकिस्तानी फोबिया छ नि त।
तर अब राज्य अथवा चाहिँ संस्थापन पक्ष चाहिँ यो विषयमा बोल्ने हालतमा छैन। त्यस कारणले उनीहरूले त्यो नवऔपनिवेशिक अथवा जो निर्भरताको एउटा पासोमा फसाए नि, त्यसमा त अमेरिकासँग भन्ने हो भने यो चिन विरुद्धको नाममा 2002देखि लिएर यो बेकासम्म सम्झौता, बेका सम्झौता यो 20-22 मा कतिमा भयो, बेका सम्झौतासम्म आउने हो भने त इन्डियाको सुरक्षा प्रणाली त पुरै अमेरिकाले कब्जै गरिसकेको छ होइन। सूचना आदान प्रदानदेखि लिएर अझ मोदी त्यो अमेरिका गएको बेला मैले भने नि, त्यो बेला यिनले गरेको सम्झौता त रिपेयर मर्मत र चाहिँ इन्धन भर्नको निम्ति भनेको छ। अमेरिकन जहाज इन्डियामा ल्यान्ड गर्ने समेत अस्ति सम्झौता गरेका छन् यिनले अमेरिका गएको बेला। भनेपछि त त्यो गर्ने र अमेरिकन सेनाले एउटा प्रोजेक्ट, हतियार उत्पादनको एउटा प्रोजेक्ट चाहिँ इन्डियामा चलाउने निर्माण गर्ने भन्ने सम्झौतै भयो। त्यो प्रोजेक्टको नाममा प्रोजेक्ट आयो, तर अमेरिकन सेना त आयो नि त। किन त्यो एग्रिमेन्ट अमेरिकन सेनासँग भएको छ, सरकारसँग होइन। त उनीहरू बिस्तारै बिस्तारै सेना राख्ने ठाउँमा इन्डियालाई ल्याइसकेका छन्। त्यो उनकै आफ्नै प्रोजेक्टकै सुरक्षाको नाममा पनि त अमेरिकन सेनासँगै भएको छ,
ए सेना टु सेना सेना टु सेना सम्झौता भएको छ।
सम्झौता भएको छ होइन, सरकारसँग होइन। अब अमेरिकन सेनाले त्यहाँ त्यो पाइलट प्रोजेक्ट चाहिँ तपाईँको अगाडि बढाइसकेको छ, हतियार उत्पादन गरी मर्मत गर्नेदेखि लिएर सबै चिजहरू। अब यो कहाँ सम्भव हुन्छ भन्छ भने जस्तो त्यो मेकानिजमभित्र उनको पकड भएको कारण यो सम्भव भयो। इन्डियनहरू त्यहाँ प्रतिवाद गर्न सक्दैन, जस्तो सबै उनले चलाइरहेछ, ब्रिटिसहरूले अमेरिकनहरूले सबै उनले चलाइरहेछ। त्यस कारणले नबुझेर होइन, इन्डिया यहाँबाट उम्किँदैन क्या। मैले देखेँ नि, जस्तो नेपालको जो हालत देख्छौ नि, जस्तो यिनीहरू रहँदासम्म त नेपाल त यो दलदलबाट बाहिर जाने त सम्भावनै छैन होइन।
अनि तपाईँले भनेअनुसार त जस्तो दुईतिर छन्, जस्तो इन्डियाको भित्र पनि अमेरिकनहरू पसेका छन्, बाहिर पनि अमेरिकनहरू छन्। जस्तो उत्तर पूर्वी राज्यमा तपाईँको चाहिँ के भन्दा अब क्रिस्चियनहरूलाई उचालेर कुकी विद्रोही चलाउने पनि अमेरिकन, खालिस्तान विद्रोह चलाउने पनि अमेरिकन, होइन? अब तपाईँको गएर अहिले तपाईँको चाहिँ काश्मीरमा घटना घटाउने पनि अमेरिकन, र तपाईँको चाहिँ फेरि तपाईँको चाहिँ के भन्दा सेनादेखि लिएर त्यहाँको राजनीतिक तपाईँको संरचनाभित्र पनि अमेरिकन। भन्नु कसरी तपाईँको चाहिँ इन्डियनहरू कसरी अगाडि जान सक्छन् त यो अवस्थामा अमेरिकनहरू बोकेर?
हो, सबै गाँजा छन्, एकदम ठिक भन्नुभयो। जस्तो इन्डियालाई बाहिरबाट हेर्दाखेरि मोही खाने पनि उनै, उनको घाँटी समात्ने पनि उनै, होइन? जस्तो इसाई राज्य बनाउने भनेर यत्रो आयो चाहिँ उनै, इन्डिया फोड्न पनि लागि परेका छन्, खालिस्तान उठाउने पनि उनै हुन्, होइन? अब यो सबै गरिरहेका छन् चारैतिरबाट। के हुन्छ भने त्यो जसको नियति एउटा गुलामको नियति हुन्छ नि, जो त्यो दासत्व र पराधीनताबाट मुक्त हुन सकेको छैन, उसलाई चाहिँ यसरी तपाईँको गाँच्नुको निम्ति सजिलो हुने चाहिँ यिनले प्रतिवाद गर्न सक्दैनन्। जस्तो त्यही इसाई राज्यको कुरा हुँदाखेरि पनि बङ्गलादेशले त्यो हसिना बोली, इन्डियन त बोलेन नि, इन्डियन त बोलेन। हसिनाले त्यसरी सार्वजनिक रूपमा बोल्दा होइन, इन्डिया त बोलेन, मिडियामा आयो, इन्डियनहरू त बोल्न सकेनन्। त्यो मात्र होइन, त्यही मैले अघि नै भने मिजोरमको मुख्यमन्त्री गएर हामीलाई केन्द्रीकृत एउटा प्रशासन अलग चाहिन्छ हामी जो जातिलाई भनेर अमेरिकामा चाहिँ सभामा भाषण गर्दाखेरि पनि त्यसको प्रष्टीकरण लिने आँट पनि यिनले गरेनन्। त्यो मात्रै म तपाईँले एउटा उदाहरण दिनु पोहोरको, त्यो मार्क्सवादी, कथित मार्क्सवादी सरकार चाहिँ केरलामा, केरलाले आफ्नो विदेश सचिव नियुक्त गर्यो, इन्डियाको विधान संविधानमै नभएको
त्यो ठुलो विवाद पनि भयो त्यहाँ।
ठुलो विवाद पनि भयो। उनले भनिदिए हामी विशिष्ट छौँ, यो पश्चिम एसियासँग हाम्रो आफ्नै सम्बन्ध छ, सामुद्रिक सम्बन्ध, त्यस कारणले हामीले यो गर्न पाउँछौँ। उनले सिधै भनिदिए, टेरेनन्, खै त्यसका विरुद्ध के गरे देखेन भने यो समस्या छ इन्डियामा, यो समस्या छ। अब यो अर्कोतिर के हुन्छ भने अब यही नपुंसकता गाँच्दै गाँच्दै अनि चारैतिर आफ्नो मान्छे फिट गरेर, जस्तो हामी यहाँ देख्छौँ नि, कर्मचारी सचिव छ, त्यो अपराधीले त्यो मन्त्रालयका दराजबाट सबै फाइल झिकाएर उतातिर सप्लाई गरिदिन्छ पार। त्यसले मैले देशद्रोह अपराध गरिरहेको छु भने उसले बुझ्दैन र, बुझ्या त हुन्छ नि त, तर फाइलहरू सबै कागजातहरू चाहिँ पास गरिरहेछ त्यहाँबाट, किन मान्छे उसको हो, तलबमा उसले पाइरहेछ, उसले खुवाइरहेछ। इन्डियामा पनि यही समस्या हो, थुप्रै मान्छे तपाईँको इन्डियन छ तर इन्डियाको निम्ति भन्दा अमेरिकनको निम्ति काम गर्छ, ब्रिटिसहरूको निम्ति काम गर्छ। त त्यसरी काम गर्ने मान्छेहरूको देश त हुँदैन नि त, उनको मनोविज्ञानमा देश त हुँदैन, इन्डिया मेरो देश हो भन्ने मात्र त छैन उनलाई। अब यो समस्याबाट इन्डिया बेसरी गाँजिया छ। र तपाईँले भने जस्तो मैले त इन्डियामा चाहिँ यो अचम्म मान्छु कसरी कसरी चाहिँ तपाईँको सहेका छन्। जस्तो अब त्यही राम मन्दिरकै बेला पनि त्यो भूमि पूजन भयो नि, त्यही बेला पनि सारा चाहिँ तपाईँको के अरे चाहिँ त्यो उसमा हिन्दूको विरोधको नाममा क्रिस्चियन, त्यो चाहिँ अम्बेडकरवादी अथवा जैन मार्गी, यिनी सबैको एउटा मोर्चा बनाइदियो उनीहरूले, एउटा
त्यही भएर त तपाईँको शङ्कराचार्यहरूले त्यसलाई चाहिँ बहिष्कार गर्नुभयो।
बहिष्कार गरे होइन, सब गराइदियो उनीहरूले। यो सबै खेलिरहेछन्। अब मैले भने उनले न्याकी पनि रहेछन्, आक्रमण गरी पनि रहेछन्। अब खालिस्तान सबै उठाउने उनी, मैले भने नि मोदीसँग मिटिङको अघिल्लो दिन चाहिँ खालिस्तानीहरूलाई भोज दिएर त्यहाँको सुरक्षा चाहिँ त अब परिषदले बकाइदा भोज दिएर धम्काएर थर्काएर त्यो दृश्य देखाएर मोदीलाई सही गराएको छ, गरेको छ मोदीले। अस्ति पनि यो ट्रम्पसँग एउटा फोटो आयो नि, त्यो उसमा गएको बेला, त्यो चाहिँ उसको अनुहार हाउभाउ त्यो सारा भिडियोमा देखाए, ट्रम्पले जे जे राख्यो ऊ सही गरेर आयो। यो बाध्यता के हो भन्छ भने सबै कब्जा उनीहरूको छ।
मलिनो अनुहार छ मोदीको।
र त्यो मात्र होइन, अमेरिकाले त के गर्छ इन्डियामा अहिले भन्छ भने अहिले प्रत्येक वर्ष प्रति वर्ष 10,000 विद्यार्थी स्कलरसिपमा अमेरिकाले पढाउँछ इन्डियाबाट। उसले आफै सेलेक्ट गर्छ, आफै छानेर 10,000 विद्यार्थी स्कलरसिपमा पढाउँछ सबै विधामा, सबै डक्टर इन्जिनियरदेखि लिएर पाइलटदेखि लिएर सबै विधामा पढाउँछ। अनि त्यो फर्केर आएर इन्डिया चलाउने जनशक्ति त्यही हो जम्मै। वर्षको 10,000को जसले उसले पढाइरहेछ आफ्नो स्कलरसिप। माने यो समस्याबाट इन्डिया जान सक्दैन। त्यही भएर इन्डियामा एक खालको अहिले अलिकति बहस हुन थाल्यो, अलिकति युक्रेन द्वन्द्वपछि एउटा पङ्क्ति आएको छ अहिले।
तपाईँले यो भनेअनुसार त इन्डिया त यदि रसियन र चाइनिजहरूसँग तपाईँको चाहिँ अमेरिकनसँग सम्बन्ध विच्छेद गरेर अगाडि जान सकेन भने त इन्डिया टुक्रिन त के भन्दा समय नलाग्ने नै देखिन्छ, किनभने भित्र पनि अमेरिकन छ, बाहिर पनि अमेरिकन छ। कुकी विद्रोही चलाउने पनि अमेरिकन छ, खालिस्तान चलाउने पनि अमेरिकन छ, मुस्लिम चलाउने पनि अमेरिकन छ, आरएसएस पनि अमेरिकन छ, होइन?
हो, एकदम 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 अमेरिकन छ। अब उसको महत्त्वमा लाग्यो भने त चिन र रुस पनि रहेनन् साथी, उनको पनि साथ पाउँदैन। भएपछि इन्डिया त असहाय भएर सिद्धिन्छ, सिद्धिन्छ कि अमेरिकाले सिधै छाड्छ, मलाई विश्वास छ। किन उसलाई बेस चाहिएको छ क्या, मैले बुझेको स्थायी उसलाई यो क्षेत्रमा इजरायल चाहिएको छ,
किनभने त 555 रजौटाहरूको सङ्घ टुक्र्याउन पाइयो भने त खेल्न सकियो नि त।
खेल्न सक्यो नि त। जस्तो फिलिस्तिन खतम गरेर इन्डिया इजरायल लाग्दैसकेपछि अहिलेसम्म मध्यपूर्वमा त लुटेर खाइरहेछ नि यिनीहरू इजरायलको आडमा। अहिले त्यो त उसको त बेस न हो, त्यो त स्टेसन भरपर्दो थाई स्टेसन हो नि त्यो त। अमेरिकाले बनाउनु खोजेको त्यो चाहिँ इन्डिया टुक्र्याएर बाहेक अरू बाटोबाट अब बन्नेवाला छैन, मैले त्यो सम्भावना देख्दिनँ। त्यस कारणले इन्डिया त्यो जोखिममा चाहिँ झन् पछि झन् फस्दैछ। यो काश्मीरको यो घटनाले इन्डियालाई त्यो बाटोतिर अझ बढी धकेलिदियो भन्ने चाहिँ मैले बुझ्छु।
ल, तपाईँले यो महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि तपाईँलाई धन्यवाद।
धन्यवाद यहाँलाई पनि।